स्रोत तथा वित्त आयोग विधेयक 2074 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि व्यवस्थापिका संसद नियमावली 2073 को नियम 120 बमोजिम मान्य श्री प्रेम सुवाल, मान्य श्री डिल्ली प्रसाद काफ्ले र मान्य श्री अनुराधा थापा मगरबाट संयुक्त रूपमा विरोधको सूचनाहरू प्राप्त हुन आएको छ। अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि संयुक्त रूपमा विरोधको सूचना दिनुहुने मूल प्रस्तावक मान्य श्री डिल्ली प्रसाद काफ्लेलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, म अहिले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग विधेयक 74 माथि लिखित कारणहरूसहित विरोधको सूचना पेश गर्दछु। सभामुखज्यूले अनुमति दिनुभएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु। प्राकृतिक स्रोत तथा वित्त आयोग विधेयक हामीले यसकारण विरोधको सूचना दर्ता गराएका छौँ र यसलाई सम्बोधन गरिदिन हुन सम्माननीय सभामुखज्यू मार्फत सदनको ध्यानाकर्षण गराउन चाहन्छु, अनुरोध गर्दछौँ। र यसमा देशको प्राकृतिक स्रोत परिचालन गर्नु अघि सरकारले यसको उचित संरक्षण र विकास गर्ने सम्बन्धी प्रावधान विधेयकमा राख्नुपर्ने, राष्ट्रिय प्राकृतिक स्रोत हरियो वन तस्करको धन भइरहेको अविलम्ब रोक्ने प्रावधान विधेयकमा राख्नुपर्ने, बजेटमा राजस्वको दायरा बढाउने उल्लेख भए पनि आगामी वर्षको बजेटमा कर्मचारी प्रशासन खर्चको लागि रु 1 खर्ब नपुग्ने राजस्व प्रस्ताव गरिएको हुँदा प्रगतिशील कर प्रणाली लागू गरी राजस्व बढाउने प्रावधान विधेयकमा राख्नुपर्ने, आयोगका अध्यक्ष र सदस्यहरूले नेपालको संविधान 2072मा उल्लेख समाजवाद उन्मुख आर्थिक समानता र सामाजिक न्याय सम्बन्धी लेख लेखेको हुनुपर्ने प्रावधान विधेयकमा नभएको हुँदा हामीले विरोधको सूचना प्रस्तुत गरेका हौँ। र यो हाम्रो विरोधको सूचनाले यो विधेयकमा छुटेका, समेट्न नसकिएका विषयहरूलाई सम्बोधन गर्न सरकारलाई अनुरोध गरेका हौँ र यो अनुरोधलाई हामीले सरकारको ध्यान जानेछ र हाम्रा हरेक विधेयकहरू देश र जनताको पक्षमा भई राष्ट्रिय आय, राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन मद्दत गर्नेछन् भन्ने विश्वासका साथ हामीले यो विरोधको सूचना राखेका हौँ र यसलाई समर्थन गरिदिन हुन सम्माननीय सभामुखज्यू मार्फत फेरि पनि अनुरोध गर्दछौँ। धन्यवाद।